हाम्रो सानो अनि सुन्दर देश नेपाल, जहाँ विभिन्न रहनसहन र संस्कृति बोकेका जात जाति र भाषाभाषीको बाहुल्यता रहिआएको छ। हाम्रो देश भौगोलिक आधारमा हिमाल, पहाड र तराईमा विभाजित छ। हिमाल, पहाड र तराईमा विभिन्न फरक फरक जात जातिको बसोबास रहिआएको छ। आफू बसोबास गर्ने ठाउँको नाम पनि विभिन्न जात जातिको मौलिक रहनसहन र संस्कृतिसँग जोडिएर राखिएको छ। कुनै नामहरू यस्ता छन् जसको अर्थ गहन हुन्छ, तर सुन्दा अनौठो र हाँस उठ्दो लाग्छ, जसलाई गलत अर्थ पनि लगाइन्छ। यस्तै एक अनौठो नाम भएको गाउँ छ गजेडी गाउँ। यसको नाममा मौलिकता लुकेको छ, तर झट्ट सुन्दा यसको गलत अर्थ लाग्छ। सामान्य रूपमा गाँजा सेवन गर्ने व्यक्तिलाई गजेडी भनिन्छ। पुरै गाउँका मान्छेले गाउँभरि गाँजा खेती गर्ने अनि गाँजा खाने भएकाले गजेडी गाउँ भयो होला भन्ने पनि लाग्छ हामीलाई। तर यो नामभित्र लुकेको सत्यता भने अर्कै छ। आउनुहोस्, फुर्सदको समयमा रूपन्देही जिल्लामा रहेको गजेडी गाउँको बारेमा जानौँ। लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देही जिल्लाको कञ्चन गाउँपालिका वडा नम्बर 1 र 2 मा पर्छ गजेडी गाउँ। पहिला गजेडी गाविस थियो भने हाल साबिक गजेडी र रुद्रपुर गाविसलाई गाभेर कञ्चन गाउँपालिका बनाइएको हो। गजेडी गाउँको उत्तरमा सैनामैना नगरपालिका, पूर्व र दक्षिणमा गैडहवा गाउँपालिका र पश्चिममा कञ्चन गाउँपालिकाकै 4 नम्बर वडा पर्दछ। यो गाउँ पूर्व पश्चिम लोकमार्ग अन्तर्गत बाँसगढीबाट करिब 5 किलोमिटर दक्षिणमा रहेको छ भने लुम्बिनीबाट 24 किलोमिटर उत्तरमा रहेको छ। यस गजेडी गाउँमा ब्राह्मण, छेत्री, मगर, गुरुङ, नेवार, कामी, सार्की, दमाई लगायत पहाडी मूलका विभिन्न जात जाति र रैथाने थारू, यादव, लोध, कुर्मी, हरिजन, मुसलमान आदि लगायत जात जातिका मानिसहरूको बसोबास रहेको छ। 2078 सालको जनगणना अनुसार यो गाउँको कुल जनसङ्ख्या 16,049 रहेको छ, जसमा महिलाको सङ्ख्या 8,516 रहेको छ भने पुरुषको सङ्ख्या 7,533 रहेको छ। यस गाउँमा दसैँ, तिहार, जनै पूर्णिमा, तीज, छठ, होली, बुद्ध जयन्ती, मोहरम, क्रिसमस, ईद लगायतका विभिन्न चाडपर्वहरू मनाइन्छ। मठ, मन्दिर, मस्जिद, विभिन्न धार्मिक स्थल, देउसी भैलो, भजन कीर्तन, कौरा, थारू नाच आदि यहाँका मौलिक सांस्कृतिक चलन, समूहमा मिलेर बस्ने बानी, गुचुप्प परेका बस्ती र विभिन्न भाषा यो गाउँका महत्त्वपूर्ण र ऐतिहासिक पक्षहरू हुन्। यहाँका बासिन्दाहरू अत्यन्तै मिलनसार, सोझा र विकास प्रेमीका रूपमा परिचित छन्। नेपाली शब्दकोशका अनुसार गजको अर्थ हात्ती भन्ने हुन्छ। यसरी गज आधार पदमा डी जोडिएर गजेडी शब्दको व्युत्पादन भएको मानिन्छ। स्थानीय थारू भाषामा गजेडीको शाब्दिक अर्थ हात्तीको वासस्थान भन्ने बुझिन्छ। यो ठाउँमा पहिले थारू जातिको बाहुल्यता रहेको थियो र यहाँ हात्ती आएर बास बस्ने गर्दथे। यसरी ऐतिहासिक विषयलाई जोडेर यो ठाउँको नाम गजेडी रहन गएको हो। यही गजेडी गाउँलाई गजेडी गाउँ पञ्चायत र बहुदलपछि गजेडी गाविस हुँदै अहिले कञ्चन गाउँपालिकामा समावेश गरिएको छ। यही ठाउँमा विक्रमसम्म 2019 सालमा स्थापना गरिएको एउटा विद्यालय पनि छ, जसको नाम गजेडी माध्यमिक विद्यालय हो। यही नामकै कारण यो स्कुल अहिले सामाजिक सञ्जालमा भाइरल छ। वास्तविकता नबुझी यसको नामलाई गाँजासँग जोडेर अनावश्यक ट्रोल बनाइएको छ। शिक्षाको ज्योति फैलाउने मन्दिरलाई लागु पदार्थ गाँजासँग जोडेर प्रचार गरेपछि स्कुलको गरिमामा आँच आएको छ।
त्यसपछि स्कुल प्रशासनले विज्ञप्ति जारी गर्दै वास्तविक र ऐतिहासिक तथ्यहरूलाई नबुझी आफ्नो अयोग्यतालाई प्रदर्शन गर्दै यस विद्यालयको नाममा आधारित भई सामाजिक सञ्जालमा विभिन्न व्यक्ति र फेसबुक पेजहरूले भ्रामक, कपोलकल्पित तथा अनर्गल प्रचार गरी विद्यालयको ऐतिहासिक छविमा प्रहार अनि बदनाम गर्न खोजिएको विषयप्रति सिंगो विद्यालय परिवारले घोर भर्सना गरेको छ। साथै आज उपरान्त कहीँ कतैबाट कोही कसैले यस प्रकारका आपत्तिजनक क्रियाकलाप गरेमा विद्यालय प्रशासन साइबर कानून अनुसार कारबाही गर्नका लागि सम्बन्धित निकायमा जाने निर्णय समेत गरेको छ। यस क्षेत्रमा रहेको अर्को प्रसिद्ध गजेडी ताल देशभर नै प्रसिद्ध रहेको छ, जसको नाम दानापुर ताल राखिएको छ। तर पनि यो ताललाई गजेडी ताल नै भनेर चिनिन्छ। सिमसार क्षेत्रमा सूचीकृत यो ठाउँको गजेडी ताल पर्यटकीय गन्तव्य समेत बन्दै गएको छ। तालमा चेलवा, धवै, भोटी, पातेसिद्रा, गाईसिद्रा, पडेनी, अन्धाबाम लगायतका स्थानीय प्रजातिका माछा, बकुल्ला, बट्टै, तित्रा लगायत लोपोन्मुख चराहरू पाइन्छन् भने यहाँ विभिन्न प्रजातिका चराचुरुङ्गीहरू वासस्थान खोज्दै आउने गरेका छन्। यो तालमा तालको सुन्दरतासँगै विभिन्न प्रजातिका हाँसहरू, सारस, घुमुवा कोकल, सुगा, जुरेली, लाहासे, वनकुखुरा, नीलकण्ठ डाङ्ग्रे, भङ्गेरा, ढुकुर, काग, लाटोकोसेरो, मैना, चिल, गिद्ध र गरुड लगायतका चराचुरुङ्गीहरूलाई पनि नजिकबाट नियाल्न पाइन्छ। यस्तो इतिहास बोकेको प्रख्यात गजेडी गाउँ र शिक्षाको ज्योति फैलाइरहेको गजेडी माध्यमिक विद्यालयको मर्म नै नबुझी हामी कसैले अनावश्यक दुष्प्रचार नगरौँ, सभ्य बनौँ र गजेडी गाउँको ऐतिहासिक महत्त्वको प्रचार विश्वभर गरौँ।